सन्दीपमाथि हुनै नसक्ने अन्याय अत्याचार हिजोदेखि भएकै छ।
भएको छ।
हेर्नुहोस्, एउटा अब राष्ट्रिय गहना, एउटा आफ्नो एउटा राष्ट्रिय क्रिकेटको एउटा क्याप्टेन गहना जस्तो मान्छेलाई तपाईँको विदेशबाट,
देशको गहना, देशलाई एउटा नाम विश्व सामु चिनाउन सफल रहनुभएका सन्दीप लामिछाने।
त्यही त तल आरोपित केटी चाहिँ बाहिर बस्नु, उसलाई चाहिँ कारबाही राख्नु, मुद्दा हाल्नु, थुनामा राख्नु, फेरि अनि उसको पेशी आएपछि उसलाई छोडौँ भन्नु त एउटा यो
तर सन्दीप लामिछाने र ती गौशाला 26 भने कि यदि भएकै हो, तिनी दुवै बीच नगरकोट गएको बेला जुन बलात्कार भन्ने छ त्यो सम्बन्ध दुईजनाको भएकै हो भने दुईजनालाई पनि दुईजनालाई राख्नु पर्यो नि, किन गौशालालाई बाहिर राखेको?
होइन हो। त्यो गौशाला 26 भन्नेलाई बाहिर किन राखियो? दुईजनालाई नै लगेर राख्नुपर्ने पनि त्यो पनि एउटा पहिलो नम्बर गौशाला 26 भन्नेको पहिलो गल्ती हुन्छ।
गल्ती त दुवैको हो नि त। हजुर,
उसले चाहेर उसले नफकाइकन सन्दीप लामिछाने आफूले उसले फकाएर लगेको पक्का होइन।
होइन,
केटीले नचाहेसँग केटाले केही पनि गर्न सक्दैन।
सक्दैन।
पहिलो लगेर आफ्नो स्वार्थको लागि, आफ्नो उसको लागि, एउटा बदनामी गर्नुको एउटा उद्देश्यको लागि, एउटा आफ्नो कुनै पनि स्वार्थको लागि लगेर उसलाई
जुनै पनि युवा पुरुष जसलाई पनि फसाउनको लागि महिलाकै हात हुन्छ अगाडि।
पहिलो प्राथमिकतै हुन्छ।
महिलाले चाहिँ केही आश्वासन नदिन्जेलसम्म पुरुष अगाडि बढ्दैन
चाहिँ चुइँ केही गर्नै सक्दैन पुलिसले। पहिला त्यो गौशाला 26 भनेर उही बेला हिरासतमा लिनु पर्थ्यो,
हो नि। जुन बलात्कार भयो भनेर जुन दिन भएको थियो नगरकोट घुम्न गएका थिए त्यसै दिन बिहान उजुरी दिनु पर्थ्यो नि, कहाँ 10-15 दिन एक महिनापछि त्यसरी दिन मिल्छ?
उजुरी दिनु पर्थ्यो। उजुरी दिने तपाईँको उसको तपाईँको हेर्नुहोस् त्यो जन्म उदेखि लिएर तपाईँ सबै लिएर आएको छ, सम्पूर्ण कुरा गरिसकेको छ। उसलाई चाहिँ बाहिर राखेर सन्दीप लामिछानेलाई भित्र राखेर हिरासतमा राखेर यस्तो गर्नु चाहिँ यो हाम्रो आफ्नै राष्ट्रको यो बदनामी हो। यहाँ अत्याचार गरेर हुनै नसक्ने घटनामा ल्याएर कोही तपाईँ गौशाला 26 भन्नेलाई खुलेआम छोड्ने, एउटा राष्ट्रको गहना लगाएर तपाईँ हिरासतमा राख्ने कुराले त तपाईँ हामीलाई पनि असह्य नै छ। यो चाहिँ नचाहिँदै काम हो। तर उहाँहरूले पनि अब धैर्यतापूर्वक आफ्नो कुरालाई अभियानलाई उहाँले जारी राख्नु भएको छ।
गोपाल सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, मेरो पनि
गोपाल सर, अहिले पछिल्लो समयमा निकै चर्चामा रहेको विषय सन्दीप लामिछानेको विषयलाई लिएर चाहिँ रोडमा निकै सन्दीपका समर्थकहरू रोडमा चाहिँ निकै तताइरहेका छन्, आन्दोलन भइरहेको छ, प्रहरीले पनि निकै धरकपट गरिरहेको छ होइन। अब के छ, जेठ 1 गते चाहिँ सन्दीपको पेशी तोकिएको छ, के जेठ 1 गते फैसला हुन्छ हुँदैन, तपाईँको अनुसन्धानले के भन्छ गोपाल सर?
अब हेर्नुहोस्, अनुसन्धान त अब तपाईँलाई राम्रोसँग भन्नु पर्यो भन्दाखेरि सन्दीपमाथि हुनै नसक्ने अन्याय अत्याचार हिजोदेखि भएकै छ।
भएको छ।
हेर्नुहोस्, एउटा अब राष्ट्रिय गहना, एउटा आफ्नो एउटा राष्ट्रिय क्रिकेटको एउटा क्याप्टेन गहना जस्तो मान्छेलाई तपाईँको विदेशबाट,
देशको गहना, देशलाई एउटा नाम विश्व सामु चिनाउन सफल रहनुभएका सन्दीप लामिछाने।
त्यही त विदेशबाट आउनु नपाइकन तपाईँको हातकडी लाएर एयरपोर्टबाट ल्याउनु नै एउटा कुरा सबैभन्दा हामी सबैलाई लाजमर्दो हाम्रो एउटा राज्यको दुर्दशा हो यो।
हजुर,
अब त्यहाँमाथि पनि पटक पटक ल्याएर अब तल आरोपित केटी चाहिँ बाहिर बस्नु, उसलाई चाहिँ कारबाही राख्नु, मुद्दा हाल्नु, थुनामा राख्नु, फेरि अनि उसको पेशी आएपछि उसलाई छोडौँ भन्नु त एउटा यो
तर सन्दीप लामिछाने र ती गौशाला 26 भने कि यदि भएकै हो, तिनी दुवै बीच नगरकोट गएको बेला जुन बलात्कार भन्ने छ त्यो सम्बन्ध दुईजनाको भएकै हो भने दुईजनालाई पनि दुईजनालाई राख्नु पर्यो नि, किन गौशालालाई बाहिर राखेको?
होइन हो। त्यो गौशाला 26 भन्नेलाई बाहिर किन राखियो? दुईजनालाई नै लगेर राख्नुपर्ने पनि त्यो पनि एउटा पहिलो प्राथमिकता।
गल्ती त दुवैको हो नि त।
पहिलो नम्बर गौशाला 26 भन्नेको पहिलो गल्ती हुन्छ।
हजुर,
उसले चाहेर उसले नफकाइकन सन्दीप लामिछाने आफूले उसले फकाएर लगेको पक्का होइन।
होइन,
केटीले नचाहेसँग केटाले केही पनि गर्न सक्दैन।
सक्दैन।
पहिलो लगेर आफ्नो स्वार्थको लागि, आफ्नो उसको लागि, एउटा बदनामी गर्नुको एउटा उद्देश्यको लागि, एउटा आफ्नो कुनै पनि स्वार्थको लागि लगेर उसलाई
जुनै पनि युवा पुरुष जसलाई पनि फसाउनको लागि महिलाकै हात हुन्छ अगाडि।
पहिलो प्राथमिकतै हुन्छ।
महिलाले चाहिँ केही आश्वासन नदिन्जेलसम्म पुरुष अगाडि बढ्दैन।
चाहिँ चुइँ केही गर्नै सक्दैन पुलिसले। महिलाले नचाहेर अलिकति हिंस नदिकन, अलिकति एउटा अलिकति चालक चुलुक नगरिकन केही गरे नि हुन्थ्यो जस्तो भन्ने एउटा वातावरण सिर्जना नगरेर केटा मान्छेले केटीले केही गर्न सक्दैन। यो त अहिले ठुलो उल्टो काम भयो। यो त्यो गौशाला 26लाई लगेर अनुसन्धानमा राखेर उसलाई हिरासतमा राखेर चाहिँ
ए गौशाला 26लाई पनि लिनु पर्यो, अनुसन्धान गर्नुपर्छ।
गर्नु पर्यो। अझ पहिला प्राथमिकता उसलाई गर्नु पर्थ्यो, किन उसलाई चाहिँ एउटा लेडिजको नाताले बाहिर राखियो, छोडियो, उसलाई चाहिँ खुलियामा हिँड्न पाउने, एउटा राष्ट्रको गहनालाई चाहिँ लगेर तपाईँ हिरासतमा राखेर राष्ट्र अन्तर्राष्ट्रमा कति बेइज्जत भयो हेर्नुहोस्। यहाँ त एउटा सरकारको मान्छेले
अहिले त केही विदेशका खेलाडीहरूले पनि सन्दीप लामिछाने खै भन्न थालिसके, खोज्न थाले।
भन्दैन नि त भनेको भनिहालेको छ नि, तपाईँको अब भित्रभित्र कुरा चलेको छैन। एउटा राष्ट्रिय क्रिकेटको एउटा पहिलो प्राथमिकतामा परेको व्यक्ति, फर्स्ट नम्बरमा आएको व्यक्तिलाई
नरेन्द्र मोदीले चाहिँ सम्मान गर्नुभएको नेपालका देश सन्दीप लामिछानेका।
सम्मान गरेर उहाँले नाम लिनुभयो, उहाँले नाम लिएर अलिकति डिमान्ड गर्ने बित्तिकै उहाँलाई फसाउन यहाँ ठुलो षड्यन्त्र गरियो।
ए षड्यन्त्र गरियो, कोबाट षड्यन्त्र चाहिँ भयो होला गोपालजी यस्तो सन्दीप लामिछानेलाई फसाउन?
हेर्नुहोस्, यो षड्यन्त्र गरियो। अब यो षड्यन्त्र त हेर्नुहोस्, पहिला नम्बर तपाईँको जोबाट भए पनि तपाईँलाई भने पनि अलि असिलो पर्ला, हाम्रो आफ्नै घरबाट अर्काले लगाएको आरोप प्रत्यारोप पनि हो होइन भनेर नछुटिएकन आफ्नै घरका आफ्नै एउटा बाबुआमाले पनि एउटा आफ्नो परिवारलाई माया ममता दिन चाहँदैन, बेजत गर्छ। अर्काले जे लगाएको कुरा त्यही पत्याउँछ भनेपछि त्यो कसको दोष भनौँ, त्यो तपाईँ हामीलाई नै थाहा छ। हेर्नुहोस्, तर जे होस् भोलि 1 गतेको दिन उहाँको पेशी पनि हुन्छ। उहाँलाई अब पनि रिहा गरिएन, उहाँलाई फेरि पनि हिरासतमा राखियो भने यो राष्ट्रिय स्तरकै बेजत भयो।
अहिले कति धेरै दर्शकहरूले, अभियन्ताहरूले, सन्दीप लामिछानेका समर्थकहरूले के भनिरहनु भएको छ भने गौशाला 26 र सन्दीप लामिछानेलाई सँगै बसाएर अनुसन्धान लिनुपर्छ, बयान लिनुपर्छ भन्ने कुरा आइरहेछ। तपाईँको भनाइ के छ?
मेरो भनाइ नि त्यही छ। मेरो भनाइ त अझ त्योभन्दा फरक छ। पहिला त्यो गौशाला 26 भनेर उही बेला हिरासतमा लिनु पर्थ्यो,
हो नि, जुन बलात्कार भयो भनेर जुन दिन भएको थियो नगरकोट घुम्न गएका थिए त्यसै दिन बिहान उजुरी दिनु पर्थ्यो नि, कहाँ 10-15 दिन एक महिनापछि त्यसरी दिन मिल्छ?
उजुरी दिनु पर्थ्यो। उजुरी दिने तपाईँको उसको तपाईँको हेर्नुहोस्, त्यो जन्म उदेखि लिएर तपाईँ सबै लिएर आएको छ, सम्पूर्ण कुरा गरिसकेको छ। उसलाई चाहिँ बाहिर राखेर सन्दीप लामिछानेलाई भित्र राखेर हिरासतमा राखेर यस्तो गर्नु चाहिँ यो हाम्रो आफ्नै राष्ट्रको यो बदनामी हो, हामी सबैको एउटा बेजोती हो होइन। अब अहिले पनि
ती गौशाला 26को बेइज्जत हुन्छ भनेर लुकाएको रे।
अनि उसको बेजत हुन्छ भने अनि राष्ट्रिय गहनाको र यस्तो राष्ट्रिय राष्ट्रको नाम राख्ने मान्छेको चाहिँ बेजत भएन त। र ऊ सन्दीप लामिछानेको
एउटा सन्दीप लामिछानेको जीवनमा धाप पसेन, छाप लागेन, गलत गलत
हो नि, उसको ल छाप लाग्ला, उसले भोलि त्यो फेरि ऊ पलाउला, तर राष्ट्रलाई नै लागेको छाप चाहिँ बुझ्नु पर्दैन।
हो
यो त एउटा राष्ट्रको हामीले अहिले पो ख्याल ख्याल सम्झिया होला मान्छेले। सन्दीप लामिछानेलाई पऱ्यो हामीलाई के पर्यो? सन्दीप लामिछाने कुन देशको क्रिकेटरको खेलाडी हो होइन?
नेपालको।
एउटा अग्र स्थानमा गएर फर्स्ट नम्बरमा आएर गरेको मान्छेलाई हिरासतमा राख्न एउटा हाम्रो समाज, सरकार, हाम्रो उसले पनि एउटा जान्नुपर्ने कुरा हो। त्यो गौशाला 26 भन्नेलाई अविलम्ब पहिल्यै ल्याएर जसले रिपोर्ट गर्छ, रिपोर्ट गर्ने मान्छेलाई नै पहिला हिरासतमा राखेर तपाईँको रिपोर्ट गर्नुको कारण के हो, तपाईँले गर्न लागेको कि उसले गरे भनेर तपाईँको एउटा हेर्नुहोस् न, जन्म दर्ता शुद्ध ल्याएर सम्पूर्ण गर्दाखेरि प्रमाणित भएर उसलाई दोषी ठहर नगर्नु पर्ने ठाउँमा अहिले उल्टो कार्य गराएर
हजुर, कतिले त के भनिरहेछन् भने सन्दीप लामिछानेलाई फसाउनुमा चाहिँ हात चाहिँ उनकै क्रिकेट टिमबाट नै भित्र चाहिँ चलखेल भइरहेछ भन्ने कुरा आइरहेछ।
होइन। क्रिकेट टिमको पनि त्यो नहोला भन्न सकिन्न,
अहिलेसम्म कुनै क्रिकेट टिम चाहिँ सन्दीपको पक्ष लिएर बोलेको छैन नि।
होइन, बोल्दैनन् त्यो क्यान स्यान कुनै पनि बोल्दैनन्। हेर्नुहोस्, यिनीहरू पनि बोल्दैनन्। अलिकति अग्र स्थानमा अलि राम्रो भयो भने हाम्रो देशमा चाहिँ कस्तो हेर्नुहोस्, धार्मिक राष्ट्र सामन्ती सृष्टि कस्तो सतीले सरापेर छ यो।
हजुर
जो राम्रो गर्छ, जसले एउटा इज्जत कमाउँछ, जसले राष्ट्रको नाम राख्न खोज्छ, जो एउटा सबलाई समान भावले हेर्न खोज्छ, त्यसलाई चाहिँ टुङ्ग्याएर भरिङको खुड्किलो घटाउँदै घटाउँदै ल्याएर टुङ्ग्याउने चलन त हाम्रो देशमा अब हाबी नै भएर गइसक्यो होइन। त्यो उनीहरूको साथीहरूले, उनीहरूको सहयोगले यो क्रिकेट टिमले गरेन होला त भन्न सकिएन, तर जसले नै जे नै गरे नि हो कि होइन छुट्याउनु पर्ने त राज्यले होइन र भने।
हजुर, किन राज्यले नै त सन्दीप लामिछानेको केसलाई चाहिँ दिनानुदिन पछि सारिरहेछ त, दिनदिनै पेशी तोकिरहेछ, यति दिन भन्छ उति दिन भन्छ, कहिले हेर्न नमिल्ने कहिले केही नमिल्ने, किन गरे यस्तो?
अनि कहिले हेर्दा हेर्दै भन्छ, कहिले हेर्न नमिल्ने भन्छ, कहिले फुर्सद नभएको, कहिले के नभएको भनेर यो आलाङ टालाङ गर्नु है
किन यसरी सन्दीप लामिछाने, यदि सन्दीप लामिछाने दोषी यदि बलात्कारी नै हुन् भने उनलाई चाहिँ सजाय दिनु पऱ्यो, भित्र राख्नु पर्यो, यदि किन दिनदिनै सारिरहेको त?
सजाय दिएर राख्न पर्यो। सजाय दिनलाई तपाईँको गौशाला 26लाई पनि सँगै लाएर राख्नु पर्यो, केरकार गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो, सोधपुछ गर्नु पर्यो। उहाँहरू दुई चारजनालाई सोधपुछ गर्न अड लाग्छ भनेदेखि अलि प्रखर प्रखर एउटा निस्वार्थ अलिकति राष्ट्रभाव भएका व्यक्तिहरू, पक्ष विपक्ष नहेरिकन निष्पक्ष बोल्ने मान्छे व्यक्तिहरूलाई राखेर सँगै राखेर अनुसन्धान गर्नु पर्दैन, सोधपुछ गर्नु पर्दैन। एउटालाई भित्र एउटालाई बाहिर के लाजा मर्नु काम गरेको, त्यो कामको अन्त्य अब भोलि 1 गते हुनुपर्छ भन्ने हाम्रो पनि भनाइ छ।
भोलि 1 गते सन्दीप लामिछानेले न्याय पाउनुपर्छ, उनको पक्षमा फैसला हुनुपर्छ।
न्याय पाउनुपर्छ, फैसला हुन्छ नै, हुनैपर्छ।
यदि भएन भने के हुन्छ त देशमा?
यो भएन भने त
कति अभियन्ताहरूले कतिले के भन्छ, यो देशमा आगो लाग्छ।
होइन, आगो लाग्ने भन्दा नि तपाईँको एउटा ठुलो दुर्भाग्य आफ्नो राष्ट्रकै भएन भने राष्ट्रको गहना, राष्ट्रको सिँगारलाई आफैले लडेर थुनु हुन लाज हुन्न। त्यो कुराको सरकारदेखि लिएर सारा हाम्रो न्यायालयले नि बुझ्दैछ नि।
तर यो देशमा मान्छे काट्ने हत्याराहरूलाई चाहिँ राष्ट्रपतिको हातबाट चाहिँ सफाइ हुन्छ,
सफाइ हुन्छ, अर्कोलाई लगेर फेरि हत्या गर्छ, त्यस्तो भइराखेको छ।
तर यहाँ चाहिँ देशको लागि, देशको नाम इज्जतको प्रतिष्ठाको लागि चाहिँ जसले काम गर्छ, खेल खेल्छ, उसलाई चाहिँ लगेर चाहिँ उता राखिन्छ, फसाइन्छ,
हिरासतमा राखेको छ। यहाँ हत्याराहरू छुट्दाखेरि टाउकोमा टुपीमा माला अड्काउनु पर्छ।
पर्छ,
राष्ट्रका गहना खेलाडीहरूलाई एयरपोर्टबाट तपाईँ हातकडी लगाएर ल्याइन्छ।
ल्याइन्छ।
के हो त्यो? त्यो यो लाजमर्दो कुरा होइन। आज अर्कालाई गरी भन्नु पर्दैन। यो हामी आफ्नो सबै नेपालीको पनि दुर्भाग्य हो र हाम्रो राष्ट्रकै पनि दुर्भाग्य हो यो।
हजुर, पछिल्लो समय राजनीतिमा निकै उथल पुथल पनि आइरहेको छ। जुन पुरानो जुन काङ्ग्रेस माओवादी मिलेर चाहिँ एउटा गठबन्धन थियो, त्यो भत्काएर चाहिँ यता एमालेतिर सर्नुभयो। एमालेतिर सरेसँगै जुन गृह मन्त्रालयमा रवि लामिछाने आउनुभयो। कति धेरै दर्शकहरूले सन्दीपका फ्यान फलोइङहरूले के भनिरहेको थियो भने अब रवि लामिछाने गृह मन्त्रालयमा आएपछि सन्दीप लामिछानेज्यूले चाहिँ न्याय पाउनुहुन्छ, सन्दीप लामिछानेको पक्षमा न्याय हुन्छ भन्ने कुरा आइरहेको थियो। तर सन्दीप लामिछानेको विषयलाई लिएर रवि लामिछाने चुइक्क पनि बोल्नु भएन।
होइन, चुक्क बोल्नुभन्दा पनि उहाँले कार्य गर्नुपर्छ होइन, दबाब दिन सकिन्थ्यो उहाँलाई नै।
होइन, दबाब त दिन सकिन्थ्यो नि।
तपाईँको हेर्नुहोस्, वल्ला घरको नरे पल्ला घरमा सरे भने जस्तो बनाइराखेका छन्। अब यहाँको हाम्रो राजनीतिक स्थिर कहिले पनि छैन। अहिले 3 महिना एकतिर, 3 महिना अर्कोतिर, यताको उता उताको उता। हेर्नुहोस्, यो लाज घिन शरम नभएको चिजै हाम्रो देशको राजनीतिक भइसक्यो। त्यसो भएको हुनाले रवि लामिछानेले नबोलेकन भए पनि उहाँले गर्छु भनेको वचनबद्धताको काम र जनताले पनि लायक काम गर्नुभयो भन्ने कुरा चाहिँ अब उहाँले गरेको छ जस्तो मलाई लाग्छ, गर्नु पनि पर्ने बाध्यता हो।
त्यसो भए रवि लामिछानेले न्याय दिनुहुन्छ त, सन्दीप लामिछानेको पक्षलाई लिएर बोल्नुहुन्छ त?
ल्याइदिनुहुन्छ। भोलि उहाँको पक्षमा सपोर्ट भयो, सबै कुरा भयो भने यो हेर्नुहोस्, राष्ट्रमा पनि एउटा न्याय र छ, सरकार र छ होइन, किन अन्यायमा परेको मान्छेलाई न्याय दिन सके भन्ने कुरा हुन्छ। त्यति यदि भएन भोलि भने त्यो कुराले त्यही अनुसारकै कुरा फेरि त्यही अनुसार जनतामा जान्छ, राष्ट्र अन्तर्राष्ट्र पनि त्यही भएर
तपाईँले भन्न खोजेको भोलि 1 गते चाहिँ सन्दीपको पक्षमा भएर चाहिँ फैसला हुन्छ, त्यसपछि चाहिँ सन्दीप लामिछाने विश्वकप खेल्छन्, जित्छन्, आउँछन्,
जिन्छ जिन्छन्। तपाईँ नेपाली झन्डा फहराउने काम त उहाँले नै गर्ने हो नि।
नेपाली झन्डा विश्व सामु फर्फराउँछ।
नेपालको झन्डा झुकाउने भए, नेपालको झन्डा लडाउने भए अहिले गरे जस्तै गरे हुन्छ हाम्रो राज्यले होइन। यदि अब तलमाथि पर्नु गयो, गल्ती भयो, केही कुराले टुटी हुन गयो, गर्दा भन्दा यस्तै पऱ्यो भन्ने हो भने भोलि उहाँलाई न्याय दिएर राष्ट्रिय तपाईँको उसमा खेल्नलाई उहाँलाई पठाउनु पनि पर्छ।
तर देशको खेलाडीहरूलाई चाहिँ जुन एयरपोर्टबाटै चाहिँ हतकडी लगाइन्छ, तर देशद्रोही, देशलाई लुट्ने चोर्ने फटाहरू चाहिँ खुलेआम हिँडिरहेका छन्।
भोलि आउने ब्रिस्के बोकेर तपाईँ कत्र कत्र सानसँग हिँडे, दुई चारजना अगाडि पछाडि लाएर हिँड्छन्, तपाईँ ज्यानमा र हत्या, तस्करी, भ्रष्टाचारी, अत्याचारी, बेविचारी चाहिँ खेलाडी, सज्जन, इमान्दार राष्ट्रसेवकले चाहिँ तपाईँको लुकेर हिँड्नुपर्ने अवस्था, लगेर जेलमा कोचेको अवस्था, अनि यस्तो पनि हुन्छ कहीँ।
आयो, देखियो।
यो कुराको पनि अन्त्य होस् भन्ने हाम्रो चाहिँ भनाइ हो।
ठिक छ, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ होइन। यतिखेर चाहिँ संसदमा रवि लामिछाने र गगन थापाको निकै दोहोरी चलिरहेको छ, तपाईँलाई कस्तो लाग्छ?
होइन, दोहोरी अब दोहोरी त हेर्नुहोस्, उहाँहरूको दोहोरी एकोहोरी अब जहिले पनि चलिराखेको छ, के विषयले चल्या, कसो विषयले चल्या होइन।
हेर्नुभयो दोहोरी?
अब एउटाले आवाज उठाएको छ
गगन थापाजीले त भनिरहनु, अहिले त रवि लामिछानेले दिइसक्नु भएको छ गगन थापालाई चुनौती, यदि मलाई चाहिँ प्रमाणित गर्न सक्छौ भने सहकारीबाट लिएको पैसा यदि निवेदन दिएको यताउता केही छ भने प्रमाणित गर, म राजनीति छोडिदिन्छु, यदि सक्दैन भने तिमी राजनीति छोड।
होइन, यो त उनीहरूको दुई पक्षमा भएको सहमति र अहिले आएका कुरा चाहिँ एउटा बडा सान्दर्भिक छ
तर गगन थापाले योभन्दा केही 2078-79तिर चाहिँ के भन्नुभएको रहेछ भने संसद अवरोध गर्नुहुन्न, कुनै पनि पार्टीका कुनै पनि नेताले चाहिँ संसद अवरोध गर्नुहुन्न, यो गर्नु भनेको अप्रजातान्त्रिक के के यस्तै भन्नुभयो रहेछ। तर उहाँले चाहिँ अहिले चाहिँ आफैले गरिरहनु भएको छ त।
होइन। आफैले गर्ने हाम्रो यो चलनै हो भने तपाईँको हेर्नुहोस् न, अब लाज घिन शरम छैन, मर्यादा छैन, सदन भने कस्तो चिज हो भन्ने कुरा छैन होइन।
उहाँले चाहिँ पहिला गरेका कुराहरू चाहिँ भुल्ने? गगन थापा लाज गिनु सरम सब हराएछ है, पैसाको खोरमा पुगेछ,
होइन, त्यस्तो एउटा कुरा कस्तो हो भने आफूले बोलेका कुराहरूको पनि मान्छेले ख्याल गर्नुपर्छ नि। एउटा उचित, एउटा अलिकति राम्रो मर्यादित ठाउँमा पुगेको व्यक्तिहरूले, सभासद भएर एउटा पूर्व मन्त्री भएको व्यक्ति चाहे जो होस्, नपुग्ने कुरा नहुने कुरा भन्दाखेरि आफूलाई अर्कालाई सिकाउने आफू नजान्ने यस्तो तरिका नि कहीँ हुन्छ।
पुग्नु पर्यो।
त्यसो भएको हुनाले राम्रो कुरा जसले पनि अनि दोष अर्कालाई लाउने।
नाच्न नजान्ने आँगन टेढो। हजुर,
त्यसो भएको हुनाले मेरो चाहिँ भनाइ के भने राम्रो काम गर्न कसैले खोज्छ भने त्यसलाई सदनदेखि लिएर साराले एउटा उच्च स्थान दिए, राम्रो गरे, सपोर्ट गरे, साथ दिए भने आम नेपालीले सत्यको लागि अगाडि बढ्न तयारी छ, साथ दिन्छ क्या। तर अब हेर्नुहोस्, तपाईँको न्याय बनाउन, कानुन बनाउन, योजना बनाउन, सारा न्याय अन्याय अत्याचारको शुद्ध अन्त्य गर्न पठाएको सभासददेखि लिएर सदनमा तपाईँको माराकुट छ, कहिले फाइट खेलाएको छ, कहिले कुर्ची हाना हाना, देख्दै त लाजमर्दो भइसक्यो होइन।
लाजमा बसेको हामी त कस्तो देशमा बस्यो भने चाहिँ हिंसाबोध हुन थालिसक्यो युवाहरूलाई त अहिले।
त्यसो भएको हुनाले यो कुराको पनि उहाँहरूले हिँड्न पर्नु भयो। र अहिले रवि लामिछानेले भनेको होस्, चाहे गगन थापाले भनेको होस्, कुरो ठिकै हो। उहाँलाई प्रुफ गर्न सक्नुभयो उहाँले पनि उहाँले राजनीति छोडिदिने, यदि उहाँले सक्नु भएन भने उहाँले छोडिदिने, अनि एउटाले छोडिदिएपछि त कलह रहेन नि, अन्त्य भयो नि, अनि अरूले नि यही पाठ सिक्छ नि।
हो लु रहेन नि, सिद्धियो नि, अन्त्य भयो नि, पाउँछ हो,
त्यो चाहिँ एउटा तुरुन्तै कार्यान्वयन गर्नुपर्छ।
हुन्छ। उसो त हामी अन्तिममा छौँ। यतिखेर सन्दीप लामिछानेका समर्थकहरू रोडमा आइरहेका छन्, आक्रोशित पनि हुनुभएको छ, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
उहाँहरूलाई आक्रोशित हुने एउटा स्वाभाविक छ। हेर्नुहोस्, अन्याय अत्याचार गरेर हुनै नसक्ने घटनामा ल्याएर कोही तपाईँ गौशाला 26 भन्नेलाई खुलेआम छोड्ने, एउटा राष्ट्रको गहना लगाएर तपाईँ हिरासतमा राख्ने कुराले त तपाईँ हामीलाई पनि असह्य नै छ, यो चाहिँ नचाहिँदै काम हो। तर उहाँहरूले पनि अब धैर्यतापूर्वक आफ्नो कुरालाई, अभियानलाई उहाँले जारी राख्न भएको छ। अब भोलि हुने न्यायालयबाट पाउने न्यायको लागि कुनै पनि एउटा चुक्ने न्यायालय चुक्नेवाला छैन र अहिले सरकार पनि चुक्नेवाला छैन, हामीले न्याय पाउँछौँ भन्ने चाहिँ म भन्न चाहन्छु।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि हजुर।